अब सन्दीप लामिछानेलाई भिसा दिएनौँ भने सडक होइन, 20 गते संसदमा आवाज उठ्छ। भिसा दिएन भने अमेरिकन राजदूतलाई अमेरिका पठाइदिने नि।
यो देशमा ज्ञानेन्द्र शाही बाहेक सबै मरेका सांसद र मन्त्रीले देश चलाएको रहेछ। यो मरेका
सन्दीप समावेश भएनन् भने अमेरिकाले हारेकै ठहर्नेछ। सन्दीप भएको भए जित्थ्यो भन्न पाउँछौँ हामी।
नेपालमा भएका केही सङ्घ संस्थाहरूले चाहिँ दिनु हुँदैन भनेर हामीलाई पत्रचार गरिरहेछ भन्ने कुरा आयो। अनुराधा कोइराला हो क्या त्यो पत्रचार गर्ने।
ए मामा, मामा परे क्रिकेट फ्यान दिनु परे ए हाम्रो मामा, ए हाम्रो मामा।
र परराष्ट्र मन्त्रालयको के काम हो त?
सबैलाई मेरो अनुरोध के छ भने आज शान्तिपूर्ण रूपमा आन्दोलन सफल भयो, हामी प्रधानमन्त्री क्वार्टर अगाडि पुग्यौँ। त्यो कारणले गर्दा प्रधानमन्त्री स्वयं तपाईँको यसको बारेमा अगाडि बढ्नु भएको छ। हामी कति छौँ, कति हजार आयौँ, कति लाख आयौँ, कति सय आयौँ, महत्त्वपूर्ण कुरा होइन। कुरा महत्त्वपूर्ण के हो भने हाम्रो माग सन्दीप लामिछानेलाई भिसा ल्याउने हो। अब आज नै प्रधानमन्त्रीले बाचा गर्नुभएको छ, उहाँको सचिव आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रिया लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले आजको कार्यक्रमका लागि फेरि तयारी गर्छौँ। जब सम्म सन्दीपलाई भिसा आउँदैन तबसम्म सडकमा पनि आन्दोलन हुन्छ, संसदमा पनि आन्दोलन हुन्छ। तपाईँहरू तयार हो? खै वरपरका साथीहरू अलिकति बसेको तयार हो? उठेन, तयार हो?
यिनले चाहिँ सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि जुन हिसाबले षड्यन्त्र रूपमा भिसा नदिलाउने, न्याय पाएको निर्दोष खेलाडी एउटा रोनाल्डो जस्ता खेलाडीहरूले बलात्कार केस पर्दा अमेरिका गएर फुटबल खेल्न पाउने, तर नेपाली खेलाडीले निर्दोष साबित भइबेर्नु भएको छ। सन्दीप लामिछाने निर्दोष साबित भएको खेलाडीले किन विश्वकप खेल्न नपाउने? यो हिसाबले हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन हो। हाम्रो खास आन्दोलन चाहिँ माइतीघर हुनै अमेरिकन एम्बेसीसम्म जाने थियो, तर अन्तिममा यहाँ राजनीति चलखेलले गर्दा यो ग्रुप चाहिँ यता आइदिएको छ प्रधानमन्त्री कार्यालय अगाडि बालुवाटारमा। जुन हिसाबले गृह मन्त्रालयले जुन हिसाबले हाम्रो चाहिँ आन्दोलनलाई दबाउन खोजिरहेछ, जुन हिसाबले प्रहरी दमन भइरहेको छ, यसलाई चाहिँ घोर विरोध गर्दै हामीले चाहिँ यो आन्दोलन जारी छ र यो आन्दोलन हाम्रो उग्र रूपमा पनि जान्छ, भोलि पनि हुन्छ, कन्टिन्यू भिसा नपाएसम्म हाम्रो आन्दोलन छ। जसरी एउटा क्रिकेट क्यानका अगस्तीहरूले आफ्नो बुढीहरू वाइफहरू चाहिँ अमेरिका लाने भिसा पाउने, त्यहाँबाट नेपाललाई चाहिँ जुन हिसाबले चिनायो विश्वमा, समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुऱ्यायो, त्यो खेलाडीले किन भिसा नपाउने? निजी संस्थाका मान्छेहरू चाहिँ बुढी लिएर हनीमुन मनाउने गए जस्तो पाइने, तर खेलाडीले नपाउने के छ यो यसमा? त्यो हिसाबले सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि षड्यन्त्र भएको छ। यो षड्यन्त्रमाथि हाम्रो विरोध छ र कन्टिन्यू आन्दोलन छ। यो आन्दोलन चाहिँ आज यहाँ मात्र होइन, भोलि सिंहदरबार पनि घेर्नेसम्म हामीले भिसा पाइएन भने।
आइसिसीले मान्यता दिँदा पनि यो अमेरिका चाहिँ डराएकै हो, सन्दीप लामिछाने खेलेपछि हारिन्छ भनेर।
एउटा जुन हिसाबले खेलाडीलाई भिसा दिलाइदिएको छैन, यो अमेरिकन एम्बेसी भन्दा पनि म नेपाल सरकार, नेपाल क्यान र परराष्ट्र मन्त्रालयको के काम हो त? यो संस्थामा बसेको सरकार भनेको के को लागि हो त?
तर कदम पनि चालिरहनु भएको छैन अलिकति।
छैन। बाहिर देखापर्टी चाहिँ 15जना खेलाडीमा 14जना खेलाडी चाहिँ हामीले नाम निकाल्छौँ, एकजना चाहिँ सन्दीपको राख्छौँ भनेको खोइ त्यो देखाएकै छैन।
भनेपछि क्यानकै चलखेल हो, चलखेल क्यानकै हो।
त्यो क्यानकै चलखेल छ र परराष्ट्र मन्त्रालय नेपाल सरकारको चलखेल छ। जसरी सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि यो चलखेल भइरहेछ। हामी क्रिकेट फ्यान एकजुट छौँ। जसरी क्रिकेट टिउमा हामीले क्रिकेटका फ्यानहरू रुखको टुप्पामा बसेर हेरेको देख्न सक्नुहुन्छ, त्यस्तै गरी भोलि हामी सिंहदरबारको माथि टपमा गएर नेताहरू एक एक तानेर थुत्न नपरोस् भनेर मैले यहीँबाट जानकारी दिन चाहन्छु।
यो आन्दोलनले चाहिँ सन्दीप के विश्वकप खेल्न पाउलान्, भिसा पाउलान् त?
यो चाहिँ एउटा हामीले आन्दोलन सन्दीप लामिछानेलाई भिसा दिलाउनु पर्यो भनेर आन्दोलन गरेको, यो आन्दोलन हाम्रो भिसा नपाएसम्म जारी भइरहन्छ।
सफल हुन्छ यो आन्दोलन?
आन्दोलन सफल बनाएर छोड्छौँ, नभए यो सरकार ढालेर छोड्छौँ हामी। 2084मा हामीले चाहिँ बालेन शाह जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता नेतालाई जिताएर उनीहरूको झन्डा बोकेर हिँडिन्छ। कुनै यी पार्टी, यी पुराना पार्टी, नयाँ पार्टी, यी झोलेहरूका पछि हामी हिँडिन्न। बालेन शाह जस्ता मान्छे, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता।
नेताहरूलाई जिताएर जुन अहिले काठमाडौँमा परिवर्तन देखियो, त्यस्ता नेताहरू ल्याएपछि हाम्रा खेलाडीले पनि हाई पाउँछ। जसरी फुटबललाई नेपालमा डुबाइयो त्यस्तै गरी क्रिकेटलाई डुबाउन खोज्दैछ। त्यो चाहिँ हामी दिन दिन्नम, हुन दिन्नम, क्रिकेटलाई डुब्न दिन्नम। जसरी सागर थापा जस्तो खेलाडीलाई फसाइयो, 4-5 वर्षपछि निर्दोष साबित हुनुभयो, तर उहाँको करियर त खत्तम भयो। त्यस्तै गरी सन्दीप लामिछानेलाई खेल्न नदिएर फसाउन खोज्दैछ। त्यसलाई चाहिँ हामीले कन्टिन्यू क्रिकेट फ्यान एकजुट छौँ, यो आन्दोलन जारी हुन्छ र कन्टिन्यू जारी हुन्छ, यो आन्दोलन सफल बनाएर छोड्छौँ, भिसा दिलाएर।
सरकार चुपचाप हुँदा पनि एउटा मात्रै माननीय ज्ञानेन्द्र शाही चाहिँ तपाईँहरू आन्दोलनमा समर्थन गर्न आउनु भएको छ, उहाँ पनि लागि पर्नु भएको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
नै उहाँहरू आउनु भएको छ, ठिक छ, त्यसमा हामी क्रिकेट फ्यानहरूको स्वागत छ। तर हामी चाहिँ राजनीति हिसाबमा अहिले जान चाहन्नौँ, हामी राजनीति हिसाबमा छैनौँ, हामी सिर्फ समर्थकमा आएकोमा खुसी छौँ, राम्रो छ।
क्रिकेट समर्थकको हिसाबले।
सबै नेताहरू आइदिनु भयो भने अझ नेताहरू उहाँ त अब सब हलबाट बोल्न पर्ने हो, उहाँबाट पेल्न पर्छ। यहाँ हामी छौँ, उहाँ चाहिँ त्यहाँ गएर बोलेर सन्दीप लामिछानेको भिसाको लागि परराष्ट्र मन्त्रालय सबैलाई दबाब दिनु होला भन्न चाहन्छु म यहीँबाट।
हस्, धन्यवाद।
प्रचण्डको विरुद्धमा नबोल भन्छ अर्काले, ओलीको विरुद्धमा नबोल भन्छ अर्काले, के अरे भिजा चाहिँ मात्रै भन्नु रे, भिजा दिनुपर्छ भनेर जाने छैन नि त भन्ने हामीले। कसले गलत गरे कसले दिएनन् त्यसको विरुद्धमा नारा लाउने हो नि हामीले, दुःख गरेर आएको। भिजा भनेर अराउने हामी आदेश कर्ता होइन नि त। किन दिनुहोस् त असक्षम भइस् भनेर हामीले भन्न नपाउने, यही घुसपैठ बनाएर पात्र पठाइरहेको छ के पार्टी पार्टीका।
अब तपाईँले यो आन्दोलन गर्दै गर्दाखेरि कि अमेरिकाले भिजा दिन्छ त, त्यो दबाब पर्छ अमेरिका?
दिँदैन भने सारा नेपालीलाई अमेरिकाको नियत चिनाएर हामी आत्मनिर्भर बनौँ। हिजो राजतन्त्र कालमा हामी आफै पालिएका थियौँ, अमेरिकाले हामीलाई ढोक्थ्यो भने हामी किन त्योबाट गुमाइरहेका छौँ हाम्रो अस्तित्व? बनाउन आफ्नो देश। अब आउने वर्ल्ड कपमा हाम्रो देशभित्र पनि गेम खेलाउन सक्ने शक्ति बनाउन, अमेरिकामा नदे भन्ने त शक्ति बनाउन आइसिसीलाई। नेपालमा चाहिँ यसरी दमन गरियो, अर्को खेल अमेरिकामा हुन पाउँदैन भन्ने शक्ति बनाऊ। अमेरिकाको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गऱ्यौँ, अहिले गरौँ तल, त्यसो गरौँ न हामीले। अब हामीलाई हो त्यो शक्ति जगाइदिएछ अमेरिकाले। अमेरिकालाई धन्यवाद छ, किन भन्दा अमेरिकाले यदि नेपालसँग जित्यो भने पनि, खेलेर जित्यो भने पनि सन्दीप समावेश भएनन् भने अमेरिकाले हारेकै ठहर्नेछ। सन्दीप भएको भए जित्यो भन्न पाउँछौँ हामी। सन्दीप पनि खुसी रहौ, सारा नेपाली पनि खुसी रहौ। अहिलेलाई
सन्दीपसँग डराएको हो अमेरिका।
अमेरिका डराएको विश्वमा एक मात्रै पात्र सन्दीप लामिछानेसँग अमेरिका डराएको र अमेरिकाले हिजो सन्दीपलाई बलात्कारी आरोप लगाउँदा पनि उसैको नियत थियो, उसैको चालबाजी थियो भनेर प्रमाणित गरिदिएको छ। क्रमशः शत्रुहरू चिनिएका छन्।
अमेरिकाको चलखेलमा सन्दीपलाई फसाइएको।
यसरी 100% हाम्रो अदालतले भनिदिएन र हाम्रो अदालतले, सम्मानित अदालतले सन्दीपलाई सफाइ दिइसक्दाखेरि रोकिदिने अमेरिकाको हात नभए किन रोक्यो त आज? त्यहीबाट थाहा भएन। पहिलेदेखि रोक्न चाहन्थ्यो, त्यसका लागि बलात्कारमा आरोप लगाइयो। बलात्कारको आरोप नेपालको अदालतले मानेन। नेपालको अदालतले नेपालको देश र जनताको हितमा, हितको पक्षमा, खेलाडीको पक्षमा फैसला गरिदियो। नेपालको अदालत किन्न नसकेपछि खेलाडीलाई नै पेन्डिङ बनाएर राखिदियो अमेरिकाले। गरेको यही हो, अरू केही छ र? हामी यो भन्न डराउन छ? हामी लालायित छौँ। अमेरिका स्वर्ग हो हाम्रो, त्यो नटेके हामी त्यसै मर्छौँ। अरू देश पनि छ। यदि हाम्रो देशभित्र राजदूतावास राखेर यस्तो हेगेमुनी जमाउँछ अन्तर्राष्ट्रिय खेलमा भने त्यसले राजदूतावासमा जसरी हामी युक्रेनको पक्षमा छौँ भनेर बोर्ड टाँगेको छ नि, नेपाली जनताले हामी रसियाको पक्षमा छौँ भन्ने बोर्ड टाङ्न सक्नुपर्छ बाटा बाटामा। हेर्नुहोस् अमेरिकाको विरुद्धमा हाम्रो देशको सार्वभौमिकता बराबर होइन, उसले हामीलाई पालेको छ। किन झुकेको हामी? किन डराएको हामी? किन मागी खाएको हामीले? हाम्रो देश अमेरिकाभन्दा उत्तम सबै कुरामा, विश्वको सबैभन्दा सर्वोच्च शिखर यहीँ छ, विश्वको सबैभन्दा होचो भूमि यहीँ छ। के फलाएन हाम्रो देशले, के दिँदैन थियो हाम्रो देशले यो भूगोलले? अनि हामी मागी खान त्यहीँ जानुपर्ने। अमेरिका मागी खान गएका नेपालीले एउटा नेपाली खेलाडीको पक्षमा बोल्न नसक्ने, नेपाल मातृभूमिको पक्षमा बोल्न नसक्ने, यो भूमिलाई कसले बचाउँछ भन्नुहोस् त? यो भूमिको, यो माटोको को चाहिँ हो त? प्रधानमन्त्री पनि रहेन, अमेरिका जाने नेपाली पनि रहेनन्, यहाँका राजदूतावासहरू पनि रहेनन्, यहाँका अरू खेलका खेलाडीहरू पनि रहेनन्, पार्टीका जनता पनि रहेनन्, पार्टीका नेता पनि रहेनन् भने यो हाम्रो भूमि रोइरहेकोलाई बचाउने कसले त भन्नुहोस् त? हामी केही होइनौँ यसको लागि। हामीलाई पालेको छ यार यसले, हामीलाई जन्माएर अहिलेसम्म बाँड चुसाएको छ यसले। अनि हामी हाम्रो मातृभूमि गलत त्यार अमेरिका भनेर झुक्ने किन चाहियो हामीलाई त्यो अमेरिका, त्यो साम्राज्यवादी अमेरिका?
आज देशका नेताहरू बोलेका छैनन् हेर्नु सन्दीपको बारेमा।
अमेरिका जब यहाँबाट हट्छ नि, नेपालमा शान्ति हुन्छ, नेपालमा विकास हुन्छ, अनि मात्रै हामीले केही गर्न सक्छौँ। त्यो राजतन्त्र नल्याई सम्भव छैन। फेरि हेर्नुहोस्,
आज नेताहरू बोलेका छैनन् देशको बारेमा, सन्दीपको बारेमा।
ती अब उताका गुलाम हुन्, म्याच फिक्सरहरू हुन्, अमेरिकालाई वर्ल्ड कप जिताइदिनुको लागि नेपाललाई हराउने एजेन्टहरू हुन्। किन बोल्छन् त? प्रचण्डको नातिनी भत्किन्छ यहाँ, प्रचण्डको नातिनी यहाँ ल्याउनुपर्छ। हामीले एउटा कानुन बनाउँदा राज्यको उच्च पोस्टमा बसेका कुनै पदाधिकारीको छोराछोरी विदेशमा जान नपाउने, पढ्न पनि नपाउने, टेक्न पनि नपाउने भन्ने कानुन बनाइदियो भने यिनीहरूले आज प्रचण्डको नातिनी यहीँ थियो भने सन्दीप अमेरिका गइसकेको हुन्थ्यो। हेर्नुहोस्, प्रचण्डको नातिनी उहाँ राख्नका लागि प्रचण्ड नबोलेको। उनीहरू चाहिँ यहाँ देश चलाउने, देश खोक्रो पार्ने, पढ्न पाइने भनेर नातिनी अमेरिका पठाउने, त्यसको इज्जतलाई दिन्छ आज। देश यस्तो पारे कसले? नेपालको युनिभर्सिटीमा बसेर क्रिकेट स्टेडियम बनाउने, खेलाडीलाई रोकिदिने, अनि उसको नातिनी पढ्न अमेरिका पठाउने, त्यसले के विकास गर्यो यहाँ? कतिवटा युनिभर्सिटी थप्यो यहाँ? के कारणले नातिनीलाई पढ्न अमेरिका पठाउनु पर्यो? कसको असक्षमता हो? उसको नातिनीले पढ्ने ठाउँ मैले बनाइदिने के हजुरबाबुले बनाउने यहाँ? त्यो कुरा खोजी गर्नु पर्यो हामी जनताले। त्यही पढ्न जाने भन्दै हामी झुक्नुपर्ने जहिले विदेशी राष्ट्रसँग।
रहेछ त।
यो बाटो एम्बेसी जाने बाटो होइन र भने यो बाटो पनि एम्बेसी जाने बाटो नै हो।
यहाँबाट प्रहरीले उता जान दिएन।
अनि जान दिएको भए त हामी यहाँ बस्थ्यौँ होला र त्यहाँ अगाडि गएर हेर्नुहोस् त ब्यारिकेड।
हजुर,
किन गरे दमन यस्तो प्रहरीले चाहिँ?
प्रहरीको कामै दमन गर्ने हो नि। प्रहरीले त कहिले जनतालाई माया गरेर देख्नु भएको छ कहिले? हरेक आन्दोलनमा प्रहरीले कुट्छ, सकेसम्म मान्छेलाई उता माया गर्दै गर्दैन, दया गर्दै गर्दैन भने
कतिपय अवस्थामा हामीले सुन्ने गर्थ्यौँ सडकबाट सदन पुगेर अब चाहिँ यो देशका व्यतिथि हटाउने हो, नीति निर्माण गर्ने हो, कानुन बनाउने हो भन्थे, तर चाहिँ सांसद नै यति बेला सडकमा उत्रिनुपर्ने अवस्था आएछ है यो देशको अवस्था।
यो सांसद त यो सदनमा सांसदको कुरा सुन्ने भए त आज सांसद किन सडकमा आउनु पर्थ्यो? सांसदको कुरा सडकबाट सदनबाट सुनिएको छ त अहिलेसम्म?
अब सडकको कुरा सांसदमा नसुनिने, रोस्टमको कुरा सडकमा नसुनिने भने पछाडि यो यस्तै तरिकाले चल्ने भयो है देश।
होइन, यो समग्र यो रोस्टम सदन र सडक भन्दा पनि यो विशेष गरी देशभित्रको आन्तरिक खेल जुन एउटा क्रिकेटको भविष्य उदाउँदो क्रममा थियो, त्यो क्रिकेटको भविष्यलाई विशेष गरी पछिल्ला केही नेतृत्व पछि एउटा केही तत्त्वले चाहिँ धराशायी बन्ने एउटा प्रपञ्च रचिरहेको थियो। त्यो प्रपञ्चको विरुद्ध मात्र लागेको हो। तपाईँलाई भ्रम यो नहोस् कि हामी सन्दीप लामिछानेको पक्षमा आएको होइन। हामी नेपाल
उता उता मामाको साइरन, मामाको विषयमा हाम्रो यो मामा भनिरहनु भएको छ, यता मामाले साइरन बजाउँदै आउनुभयो अब उठाएर लग्नलाई। तपाईँहरूलाई हेर्नु त बजिरहेको छ साइरन।
हामी हेर्छौँ नि, तयार छौँ नि त, हामी उठाउनुको लागि तयार छौँ, उठिनुको लागि तयार छौँ हामी सबैजना। अब
के भयो पछाडि, के भयो, के भयो, के भयो?
धन्यवाद।
यो खास सन्दीप लामिछानेलाई भिजा नदिनुको कारण चाहिँ के होला?
हेर्नुहोस्, हामीले पनि कारण खोजिरहेछौँ। हामीले गएको शुक्रबार हामी अभियन्ताहरू मिलेर दूतावासमा अनुरोध पत्र हामीले पनि बुझाएको थियौँ कि सन्दीप लामिछानेलाई भिसा तुरुन्तै दिनुहोस् होइन। अरूहरूले चाहिँ खेल प्र्याक्टिस गर्न एक महिनादेखि गइरहेछ, सन्दीपलाई हाम्रो अदालतलाई सम्मान गर्दै एउटा मित्र राष्ट्र भएको नाताले मित्रता कायम गर्दै मित्रता निभाउनको लागि भनेर हामीले इङ्ग्लिसबाट पत्रचार गरेर अनुरोध पत्र पठाएको थियौँ। तर त्यहाँ हामीलाई के सुन्नमा आयो भने एउटा समूहले देऊ भन्छ अरे, अर्को समूह नेपालमै भएका एनजिओहरू, नेपालमा भएका केही सङ्घ संस्थाहरूले चाहिँ दिनु हुँदैन भनेर हामीलाई पत्रचार गरिरहेछ भन्ने कुरा आयो। हेर्नुहोस्, अब म के भन्न चाहन्छु भने सन्दीप लामिछानेको विरुद्धमा, यो क्रिकेट खेलको विरुद्धमा जसले बोलिरहेछ नि तिनीहरू वास्तवमा नेपाली होइनन्। त्यो एनजिओ भनेको हामीलाई शङ्का छ, माइती नेपाल हो, अनुराधा कोइराला हो क्या त्यो पत्रचार गर्ने। त्यसैले नेपालीहरूले चाहिँ अब अनुराधा कोइराला प्राय विदेशमा बस्छ त्यो महिला, आखिर उसको जन्म नेपालमा पनि होइन, ऊ भारतीय नागरिक हो, विवाह गरेर ऊ नेपाली भएको होइन, वैवाहिक अङ्गित नागरिकता छ उसँग होइन। अब त्यस्तो जसले मेरो देशलाई माया गर्दैन भने यो देशको दाना पानी खाने पनि उसलाई अधिकार छैन क्या। अब अनुराधा कोइराला भगाउ अभियान पनि हामीले चलाउनुपर्छ। उसलाई जहाँ भेटो महिलाहरूलाई कालो मोसो दलले पनि भनेको छ।
एउटा कुरा आइसिसीले पनि मान्यता दिइसक्यो, अदालतबाट सफाइ पाइसक्नुभयो सन्दीप लामिछानेले। यो मुख्य दोषी चाहिँ सरकार नै हो, सरकारको नै हात छ योमा चाहिँ।
त्यो त हो। हेर्नुहोस्, दूतावास कहाँ छ नेपालमा, दूतावास कहाँ बसिरहेको छ नेपालमा। मेरो देशमा बस्ने, मेरो देशको अन्न पानी खाने अनि मेरो देशमाथि घात गर्न मिल्छ? यो त मेरो स्वाभिमान, यहाँ सुन्नुहोस्, यो स्वाभिमानमाथिको थ्रेट हो क्या।
सरकारले सानो कदम चाल्दा पनि त भिजा पाउन सफल हुन्छ होला।
हाम्रो स्वाभिमानको अपमान भइरहेछ। सन्दीपलाई भोट मतलब भिसा नदिनु भनेको मेरो देशमाथि कुठाराघात गरेको अमेरिकाले। तर सरकारमा बस्ने जति पनि नेता रहेछन् अहिले देखियो उनीहरू अराष्ट्रवादी रहेछन् क्या। उनीहरूमा अलिकति पनि देशप्रेम भएको भए उनीहरूले भिसाको लागि हामीले पहल गरौँ, अमेरिकाले दिएन भनेर किन पत्रकार सम्मेलन गर्न सकेनन् त? र त्यही त रबि लामिछानेले हिजो टेलिभिजनबाट उदाएका पत्रकार मान्छे, निकै देशप्रेमको भाषण गर्दै हिँड्ने मान्छे आज देखियो नि त देशप्रेमी।
एक शब्द पनि कोही बोलेको छैनन् अहिलेसम्म।
हामी देशप्रेमीहरूले होइन, हामीले आज के माग्यौँ र? जस्ट हामीलाई बाटो खोलिदेऊ, हामी दूतावास जान्छौँ। किनभने हामीले त रेस्न खोजिरहेछौँ, किन दिइरहेको छैन भनेर हामीलाई आज छेकियो। हेर्नुहोस्, 15-16 वर्षको युवा बच्चा जो हिँडिरहेको बच्चालाई चाहिँ प्रहरीले ज्यादा त्यति गर्दाखेरि आज बच्चालाई चोट पनि लाग्यो। अनि कहाँ गयो त राष्ट्रियता रविजीको? यही हो त। उहाँलाई त किन भोट दिएको जनताले? केही आशाको कारणले गर्दा हाम्रो आवाज सुन्नुहुन्छ, खोइ उहाँले आवाज सुन्नुभएको हो? अर्को कुरा, प्रचण्डजीलाई त देशको माया छैन। हिजो 17,000 मार्नुभयो, आज हामी यहाँ 400-500 जना भेला भएको छौँ। 400-500 जना मार्न उहाँलाई 17,000मा केही पनि छैन, किन उहाँमा राष्ट्रियता छैन। माओवादीहरूमा त राष्ट्रियता मरिसकेको छ, बुझ्नुभयो? र अर्को कुरा के भन्छु भने हाम्रो देशमा 200 कतिवटा सांसद हुन्छन् रे?
75 जना,
275 जना जति सके हुन् होइन। सरकार बन्न 138 चाहिन्छ होइन, देश 275 जना सांसद मन्त्री जति चुनावमा जितेर आए केन्द्र सरकार जिउँदो भनेको एउटा सांसद भनेको राप्रपा हलेको ज्ञानेन्द्र शाही मात्रै रहेछन्।
एकजना मात्र सांसद हुनुहुन्छ रोडमा, ज्ञानेन्द्र
अरू सब मरेका लासहरूले देश चलाइरहेका छन्, मरेका लासहरू सांसद भएर बसिरहेका छन्। होइन भने आज संसदहरू यो देशको स्वाभिमानको रक्षाको लागि आज यो सडकमा आउनुपर्ने, बजेट भाषण त बरु पछि गर्दा पनि हुन्थ्यो, आज मन्त्री परिषदमा यो आवाज उठ्नुपर्ने, सांसदमा सन्दीपको भिसाको लागि आवाज उठाउनु पर्ने, यो देशमा जिउँदो सांसद भनेको मैले चाहिँ ज्ञानेन्द्र शाही बाहेक अरू कसैलाई पनि देखिनँ।
सदनमा बोल्ने मान्छे आज सडकमा आउनु परेको छ।
अरू सब मरेका मन्त्री सांसदहरू मेरो सदनमा थुप्रेका रहेछन्। हामी जनताको ट्याक्सको पैसा खाएर यिनीहरूले हाम्रो स्वाभिमान बेचिसकेको छ भन्ने कुरा प्रमाण भइसक्यो। त्यसैले आजकै दिनदेखि सम्पूर्ण नेपालीहरू देश विदेशमा बस्ने नेपालीहरूले हामीलाई पैसा पठाइदिनुहोस्। हामी एउटा रक्तक्रान्ति फेरि अर्को जनआन्दोलन घोषणा गर्छौँ र जनआन्दोलन सुरु गर्छौँ। यस्तो मनोतन्त्र, जनता मारतन्त्र, घारेतन्त्र, देश बेच्ने तन्त्र अब हामीलाई चाहिँदैन। हामीलाई स्वाभिमान रक्षा गर्ने तन्त्र चाहियो। त्यो भनेको युवाको तन्त्र। अब देश हाँक्ने भनेको युवाहरूले हो।
यो आन्दोलन सफल भएर तपाईँ सन्दीप लामिछाने विश्वकप खेल्ने हेर्ने इच्छा चाहिँ कतिको पुरा होला जस्तो लाग्छ हजुर?
हेर्नुहोस्, सन्दीप जुन दिनदेखि समातियो त्यो दिनदेखि हामीले सन्दीपको पक्षमा बोलाएको थियौँ, ऊ निर्दोष हो भनेर, बुझ्नु भएन। सन्दीपलाई हाम्रो अदालतले न्याय त दियो, हामी धेरै खुसी छौँ, न्यायमूर्तिहरूलाई धन्यवाद दिन्छौँ। तर भिसा नदिएर हामीमाथि कुठाराघात गरेछ, ठिकै छ।
हामीसँग यति बेला पशुपति खड्का हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रवादी नेता साथै साई युवा शक्तिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार।
यो तपाईँहरू सडकमा आएर यसरी तात्तिनुको चाहिँ कारण चाहिँ के होला खास गरी बताइदिनु?
देशको लागि, राष्ट्रको लागि, अब देशको चाहिँ एउटा हाम्रो चाहिँ खेलाडीको अस्तित्वको लागि, खेलाडीको चाहिँ महत्त्वको लागि, नेपालको नाम चिनाउने खेलाडीको लागि अब हामी चाहिँ यो युवा शक्तिले चाहिँ नेपाली चाहिँ जनताले देखाएको एउटा शक्ति प्रदर्शन हो। र यो देशको सरकार, यो देशको प्रधानमन्त्री बिचरा भए, बिचरा प्रधानमन्त्री प्रचण्डज्यू, तपाईँलाई एउटा अमेरिकाले टेरेन, किनकि क्यानबाट चाहिँ यसरी चाहिँ राष्ट्रिय खेलाडी घोषणा गरेको सन्दीप लामिछानेलाई यदि अमेरिकन एम्बेसीले टेरेको थियो भने त नेपाल सरकारको पहलमा भिजा फ्याट्टै दिइहाल्थ्यो, किनकि त्यहाँ नेपालको नाम राख्न जाने हो, खेल्न जाने हो खेलाडी, त्यहाँ लुक्न जाने पनि होइन, चोर्न जाने पनि होइन, त्यहाँ बम पड्काउन जाने पनि होइन।
अरू खेलाडीलाई भिजा दिने, सन्दीप लामिछानेलाई मात्रै भिजा नदिने, फेरि
त्यही त सन्दीप लामिछाने जस्तो खेलाडी जुन नेपालको एउटा चाहिँ गहनाको रूपमा सम्पूर्ण नेपालीले लिएका छन्, उहाँलाई चाहिँ आज चाहिँ अमेरिकन एम्बेसीले उहाँको क्षमता देखेर, उहाँको खेल देखेर तर्सेर डराएर, आयोजक अमेरिकै डराएको अवस्थामा चाहिँ सन्दीप लामिछानेलाई भिजा नदिया हो। यो प्रश्न कुरा हो। र रहेको कुरा सरकार त हिजो आतङ्ककारी सरकार, अब विभिन्न चाहिँ अब चाहिँ अमेरिकासँग चाहिँ लेनदेन होला, सारा कुराहरू हो र अब अलिकति चाहिँ प्रेसर दिउँ, उल्टो प्रचण्डलाई थुन्देला भन्ने पिर, मानव अधिकार लगाइदेला भन्ने पिर, किनकि अब आतङ्ककारी बेसबाट आएको पूर्व आतङ्ककारी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, अनि उहाँलाई त अमेरिकन एम्बेसीले पेल्नुसँग पेलेको, च्याप्नुसँग च्यापेको रहेछ भनेर प्रश्न भइहाल्यो नि त।
सरकारले पनि उचित कदम चाल्न सकेन। फेरि
नत्र यत्रो जनताले चाहिँ दबाब प्रेसर दिनु पर्थ्यो, एउटा सरकारले गर्नुपर्ने चाहिँ एउटा चाहिँ कुटनीतिक चाहिँ काम हो यो।
परराष्ट्र मन्त्रालयले थोरै यति पनि कूटनीतिक कुराहरू गरिदिएको भए त भिजा पाइहाल्ने कुरामा पनि यति साह्रो।
अब यो हिजो हेर्नुहोस्, हिजो द्वन्द्वकालमा रेड कर्नर चाहिँ नोटिस जारी गरेर तत्कालीन माओवादीलाई चाहिँ आतङ्ककारी सूचीमा राखेको, त्यहाँको नेताहरूलाई चाहिँ आतङ्ककारी सूचीमा राखेको, त्यही मान्छेहरू अहिले परराष्ट्र मन्त्री, प्रधानमन्त्री अब चाहिँ विभिन्न पदमा छन्। त्यसलाई चाहिँ मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा स्वीकार्न अमेरिका तयार छ, तर एउटा खेलाडीलाई, जुन खेलाडीबाट अमेरिकालाई कुनै सुरक्षा थ्रेट हुँदैन, तर पनि नेपाल सरकारलाई हेपेर, नेपाल सरकारलाई चाहिँ च्यापेर यो चाहिँ नेपाललाई हामीले जे गर्दै पनि हुन्छ भन्ने हिसाबले चाहिँ बिचरा हाम्रो चाहिँ नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई चाहिँ पेलेको अवस्था हो।
अब के हो, सन्दीप लामिछाने चाहिँ क्रिकेट खेल्ने विश्वकप खेल्न जाने भिजा पाउने भन्ने कतिको चान्स चाहिँ छ? तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, नेपाल सरकार त यहाँ छँदै छैन, प्रश्न भइहाल्यो। अब जनताको दबाब र प्रेसरले अमेरिकन एम्बेसीलाई हामीले चाहिँ यहाँबाट चाहिँ प्रेसर दिनुपर्छ र नेपाली जनताको तागत शक्ति देखाउनुपर्छ कुनै पनि हालतमा, कि नेपालमा चाहिँ एम्बेसी छोड कि सन्दीप लामिछानेलाई चाहिँ भिजा दिए भन्ने हाम्रो चाहिँ एउटा जुन प्रेसर जुन चाहिँ एउटा सडक शक्ति प्रदर्शन छ त्यसलाई निरन्तरता दिनुपर्छ, युवाहरू जाग्नुपर्छ, आउनुपर्छ। अब यो हेर्नुहोस् न, तपाईँले चाहिँ अब त्यो क्रिकेट हेर्न त्यो चाहिँ टियुको ग्राउन्डमा कति हुन्छन् मान्छे, अनि ठाउँ नै पाइँदैन।
रुखमा बसेर हेर्नुपर्छ खेत।
तर अहिले यो सन्दीप लामिछानेको लागि, क्रिकेट खेलाडीको लागि भएको जुलुस अझै कमजोर भयो।
10 वर्षपछि विश्वकप पुग्दा पनि एउटा खेलाडीले खेल्न पाउँदैन।
अनि विश्वकपमा नेपाली खेलाडीले चाहिँ त्यत्रो सुवर्ण अवसर पाएर जित्ने अवसर हुँदाहुँदै पनि नेपाली जनता पनि चाहिँ उत्साहित भएर जाग्न पर्थ्यो सन्दीप लामिछानेको पक्षमा, र नेपाल सरकारले पनि चाहिँ त्यो गर्न नसकेपछि नेपाली जनताले न्याय दिलाउनु पर्ने अवस्था आइसकेपछि हामी सडकमा छौँ र यो प्रेसर, यो दबाब चाहिँ निरन्तर जारी गर्नुपर्छ। किनकि अब यो त अहिले त चाहिँ हामीले चाहेको भए सक्छौँ त्यो अमेरिकन एम्बेसी जाने, त्यहाँ भत्काउने, वाल भत्काउने, त्यो चाहिँ उच्छृङ्खल कार्यक्रममा पनि हामी गर्न सक्छौँ।
कतिजना पक्रिनु भन्ने पनि सुन्यौँ हामीले।
त्यही त, त्योभन्दा तपाईँहरूको मिडियालाई चाहिँ त्यहाँ अलिकति फोटो खिचेको आधारमा चाहिँ अमेरिकन एम्बेसीले समातेर थुनेछ, पछि छोडेछ भन्ने कुरा नि सुन्नमा आयो। भनेपछि नेपालीले यसरी हेप्ने, वीर गोर्खाले हेप्ने, अमेरिकाले के सोचे हामी नेपालीहरूलाई?
प्रहरीले दमन गरेको नि हजुरहरूलाई आज कतिपय।
प्रहरीले त चाहिँ प्रहरी र हामी त लड्ने नै होइन नि, किनकि यो त नेपाल सरकारलाई नै सहयोग हो। किनकि नेपाल सरकारलाई जनता सडकमा उत्रेर ल तैँले सकिनस्, अब हामीले तँलाई साथ दिएका छौँ, ल खुर्को भिजा चाहिँ माग भन्ने हिसाबको चाहिँ सहयोग हो नि त यो।
यो त राष्ट्रको गौरव पनि एउटा फेरि
त्यो राष्ट्रको गौरवको लागि चाहिँ हामीले नेपाल सरकारलाई नै सहयोग गरे अवस्थामा चाहिँ प्रधानमन्त्रीले हामी चाहिँ एक्सन लिने नै होइन। एक्सन लिनु पर्यो त अमेरिकन एम्बेसीसँग होइन भने प्रधानमन्त्री छोड्नु पऱ्यो, परराष्ट्र मन्त्रीले छोड्नु पऱ्यो।
दूतावाससँग एउटा खेलाडीको भिजा लिन सक्दैन, त्यो के काम भयो?
अनि एउटा खेलाडीको भिजा लिइदिन नसक्ने प्रधानमन्त्री के काम, परराष्ट्र मन्त्री के काम, यो सरकार के काम, अनि के आशामा चाहिँ हामी चाहिँ यो नेपाल सरकार छ भनेर चाहिँ अनि हामी हिँड्ने। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ सन्दीप लामिछानेको भिसा सम्पूर्ण नेपाली जनताको गौरवको कुरा हो र सन्दीप लामिछानेलाई भिजा नदिनु भनेको अमेरिकाले एक एक नेपालीलाई हेप्नु हो। त्यो हेपै हामी सहन सक्दैनौँ। अमेरिकन एम्बेसी हामी बहिष्कार गर्छौँ।
तपाईँहरूको अब आगामी कदम चाहिँ के कस्तो हुन्छ?
अब आगामी कदम भने चाहिँ निरन्तर रूपमा चाहिँ सडकबाट पेल्ने, प्रेसर दिने, एम्बेसीलाई खबरदारी गर्ने होइन, जनताको बलबुताले चाहिँ सन्दीप लामिछानेलाई न्याय दिलाउने हाम्रो चाहिँ सख्त प्रयास हुनेछ।
धन्यवाद।
हेलो हेलो, सुन्नुहोस् न, एकजना साथीको मोबाइल हराएको छ, यदि कसैले भेट्नुहुन्छ भने मलाई सम्पर्क गर्नु होला।
त्यहाँबाट लिएर
दिएनन् भने मामा कहाँ जान्छौँ, फेरि टेकुले 2-4 वर्ष पुऱ्याइन्छ।
यता बोल्दैछन्, यता आउनु न। ल स्टार्ट गर्नु न, हजुरले गर्नु।
सन्दीप लामिछानेको लागि तपाईँहरू सडकमा उत्रिनु भएको छ, के भन्नुहुन्छ आज यो सडकमा यसरी उभिरहँदा?
अब हामीले के भन्नु हजुर, हाम्रो एउटा सन्दीप लामिछाने भने यो देशको एउटा मेरुदण्ड, एउटा चाहिँ सान मान पहिचान हो। यो देशलाई बचाउने भनेको अब युवा शक्तिले हो। यो युवा शक्तिले चाहिँ यो युवा शक्ति भनेको यो युवा भनेको वायु हो, वायु भनेको आगो देख्दैन होइन, ठुला ठुला काम पनि गर्न सक्छ। र यो क्रिकेट खेलमा चाहिँ सन्दीप लामिछानेले यो देशलाई केही गर्लान् भन्ने हामीलाई लागेको थियो। उसैलाई नै धाँधली गरेर उसैलाई नै यो भिसा नदिएर चाहिँ एउटा परिवारलाई भिसा दिएर चाहिँ उनीहरूले चाहिँ भिसा लिएर गइसक्यो। तर हाम्रो सन्दीप लामिछानेलाई भिसा रोकिनुको कारण उनको खेलभित्रै त्यही खेलभित्रै साथी।